उपस्थित
प्रसादले गर्नु
के गरेको
हाम्रा यहाँ दाजुहरू, बहिनीहरू,
पर्दैन भनेर मेसाले भनेर पर्दैन।
सर मेरो पनि यसो भिडियो हानिदेऊ न।
भाइहरू, दिदीहरू,
अहिले भने के भयो त हुन्छ नि,
सम्पूर्णलाई आज पनि म यो सुम्निमा
आज मिडियम
भर्टिकल खिच्न सर,
पारोहाङ र कोका कोलाको
म आउनु सक्छ आज
भर्टिकल पनि खिचिदिनु।
लागि ल्याउने
अभियानमा आउनु।
भर्टिकल खिच्नु अरे के?
कोका कोलाको लागि दुई ठाउँमा आउने सहयोगी दाताहरू र सम्पूर्णलाई देश विदेशमा हेर्नुहुने मिडियाकर्मी, मिडिया हेर्नुहुने सम्पूर्णलाई एकमुष्ट म दत्त कुमार लिम्बूबाट सेवा भन्न चाहन्छु। हजुर, सेवा। आज पनि सदा झैँ सुम्निमा पारोहाङको लागि, कोका कोलाको लागि, दोस्रोको लागि आएको डोनेसन मध्येमा म सुम्निमा पारोहाङको डोनेसन पहिले म सुनाउन चाहन्छु।
भिडियो नै गरिदिनु नि।
भोजपुर छिनामको हाल धरान 15 पुष्पाञ्जली मार्ग र उहाँहरू हङकङमा हुनुहुन्छ कार्यरत र उहाँको नाम हो कप्रोल पुष्पबहादुर राई र उहाँको श्रीमती कुमारी राई, छोरीहरू सबिना, अमिना राई, छोरा रबिन प्रकाश र नाति रोनिस सिप्तुङखा परिवार, सम्पूर्ण परिवारलाई एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। दोस्रो कुरो, उहाँहरूले स्वर्गीयवासीहरू यहाँ लेख्नु भएको छ, वाचन गर्नै पर्यो। स्वर्गीय बाजे रुकमान सिप्तुङखा राई र स्वर्गीय बोजू सेतीमाया राई अनि स्वर्गीय बाबा हर्कबहादुर राई, स्वर्गीय आमा सूर्यमाया राई र सासू ससुराहरूमा ससुरा बा रसुमान
हुन्छ
के हो छेन राई, हुङछेन राई र स्वर्गीय सासू नरमाया राईको स्मृतिमा उहाँहरूले चाहिँ 2,00,815 रुपियाँ डोनेसन गर्नुभएको छ सुम्निमा पारोहाङको लागि।
हुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो
बोल्दिनँ।
पास पनि गर्नु।
उता हेर्नु, उता हेर्नु।
उता उता हेर्नु हो।
मेयर साहब त यहाँ हुनुपर्छ।
उहाँले पहिला सुन्नुहुन्छ, त्यसले गर्दाखेरि
यता हो नि त।
मान्छे आउनु।
अब यसै क्रममा खोलाको कोका टूको सहयोगी दाताहरूको नाम सुनाइदिन हाम्रो दिनेशजीलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दत्त दाजु, धन्यवाद तपाईँहरूलाई, उपस्थित नगर प्रमुखज्यू र हामीलाई सहयोग गर्नका लागि सहयोग लिएर आउनुहुने सम्पूर्ण दाताज्यूहरूमा, मिडिया साथीहरूमा र हामीलाई सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरूमा एकमुष्ट दिनेश मान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र म आज समय छैन, समयको जहिले पनि अभाव भइरहेको हुन्छ, त्यस कारणले मेरो साहबको कहीँ जाने प्लान हतार हतार छ, या दाताहरू पनि कहाँ कहाँ जानु हुने उहाँलाई पनि हतार छ, त्यस कारणले गर्दाखेरि म सरासर वाचन गर्न लागिरहेको छु। काठमाडौँबाट हुनुहुन्छ चन्द्र नेङमाङ र तारा मादेन नेङमाङ, हाम्रो दाजु र दिदीले हामीलाई कोका पाइप किन्नका लागि रु 1 लाख सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म हाम्रो दाजुलाई म दिन चाहन्छु।
यो पैसा नदिँदा नि
हजुर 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 दाजु, मरिहाल्यो नि दाजु, दियो भने त।
ल ल ठिकै होइन, यो यता हातले मिलाउनु ल ल ल, thank you very much.
ए हस् दाजु, हजुर धन्यवाद दाजु। दाजु 1 लाख रुपियाँ। हजुर। त्यसै गरी काठमाडौँ किमा टोलबाटै हुनुहुन्छ डम्बरबहादुर राई र टिका देवी राईज्यू हुनुहुन्छ। उहाँले हामीलाई 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुखज्यूको तर्फबाट र के अरे हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो दाजु 30,000 यहाँ हुनुहुन्छ, दाजु डम्बर दाजु र टिका देवी राई हुनुहुन्छ। हजुर पैसा दाजु, हजुर 30,000 दाजु। त्यसै गरी काठमाडौँ भक्तपुरबाट हुनुहुन्छ राजेश लिम्बू, हाम्रो आदरणीय दाजु। उहाँले चाहिँ यो पाइप बोक्नेहरूको लागि चाहिँ पानी खाजाको लागि हामीलाई 15,000 सहयोग गर्नुभएको छ। हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सहयोगी दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। र यो म दाजुलाई दिएँ दाजु 15,000 दाजु र अब हजुर दाजु केही बोलिदिनुहुन्छ?
थोरै अब यो धरानमा हामी किन आउँछौँ?
हजुर दाजु,
हामी यहाँको पानी खाने होइन, यहाँको बासिन्दा होइन, र पनि जो यहाँ हर्क सरको उहाँको भिजन, उहाँको दर्शन र यहाँको सचेत जनताहरूलाई एउटा दर्शन गरौँ भनेर चाहिँ एउटा आएको हो। यो मेरो अब बसाइभन्दा पनि मेरो काम यता पूर्वतिरै हुन्छ, यो जिल्ला जिल्लातिर। त्यस कारण यसो बाटो परेकोले त धनकुटापट्टिबाट यसो घुमेर आउँदा चाहिँ उहाँलाई भेटेर चाहिँ यहाँ केही थोरै भए पनि सहयोग गरौँ भनेर। हुनु त यति सहयोगले केही हुनेवाला छैन यहाँ, किनभने यो कामहरूमा यसरी चाहिँ नि यो केन्द्र सरकार लाग्नु पर्थ्यो। हाम्रो जिल्ला जिल्ला र चाहिँ नि हरेक क्षेत्रमा चाहिँ यसरी केन्द्र सरकार लागेको भए हाम्रो देशको लागि नै स्विजरल्यान्ड, यो सिङ्गापुर, यो विदेशको त्यो उदाहरण दिनु पर्दैन थियो, हाम्रो देश नै बन्थ्यो यसरी केन्द्र सरकार लागेको। तर हाम्रो अर्को सङ्गमले उहाँलाई धेरै चाहिँ नि यहाँ एउटा सचेतना जगाउने किसिमको काम गर्नुभएको छ। तर अब सबैले यसो सोच्नु पर्यो। अब हामी 200-250 वर्षदेखि नि यो एउटै कुरालाई चाहिँ नि एउटा बसिरह्यौँ, तर एउटा अब चाहिँ नि जनता युवाहरू चाहिँ नयाँ परिवर्तन चाहन्छन् र नयाँ सोचतिर लाग्नु पर्यो पुरै जनता। त्यस कारण यो हाम्रो देश हरेक क्षेत्र हरेक जिल्लाहरूमा यस्तो भयो भने हामी हरेक कुरामा सम्पन्न हुन्छौँ र हाम्रोमा टुरिज्मको प्रशस्त सम्भावनाहरू छ। ल अब यति नै भन्नु चाहेँ सबैले, धराने सचेत जनताहरूलाई मेरो दर्शन छ सबैलाई।
हस् त दाजु, हस् त धेरै धेरै
होइन,
हस्, thank you.
धन्यवाद दाजुलाई। हजुर अब दाजुको केही कुरा हजुरको भनाइ।
ओके ओके, thank you. सेवारो नमस्कार, मेरो नाम चन्द्रकुमार नेम्बाङ हो। गर्दाखेरि म धरान 15 बस्छु, अहिले हाल काठमाडौँ बसिँदैछ। सर्वप्रथम धेरै सर्ट एन्ड स्विटमा एक दुई शब्द भन्नु पर्ला। गर्दाखेरि विशेष गरेर हाम्रो धरान उपमेयर महानगरपालिका मेयर साहबलाई मुरी मुरी होइन के अरे भकारी भकारी धन्यवाद मेरो आत्माबाट नै। एक दुई गर्दाखेरि गाउँ फर्क धरान अभियानमा लागौँ। विश्वमा छरेको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू गर्दा 84 आइसक्यो, गर्दा 84 पनि ख्याल गरिदिनुहोस्। गर्दाखेरि हुनुहार नेपाल आमाको वान अफ the सपुत हाम्रो मेयर साहबलाई विश्वले हेरिराखेको छ। गर्दाखेरि 84मा विचार गरिदिनुहोस्। गर्दाखेरि यही तरिकाले अर्को पाइप काट्नु भनेको 7 पुस्ता होइन के अरे त्यो परिवार वंश नै नष्ट हुन्छ। मेरो त 42वटा दाँत छ कि, अनि त्यो गर्दाखेरि सराप त लाग्छ मेरो त, फेरि त्यो पाइप काट्नेलाई सराप मेरो। गर्दाखेरि यसो चाहिँ प्लिज उहाँहरूले गर्दाखेरि 7 पुस्तासम्म चाहिँ त्यहाँनिर निसन्तान हुन्छ। त्यसरी कहिले नगर्ने। हाम्रो शरीरमा 3 भाग पानी 1 भाग मात्रै छ आन्द्राबुढी। गर्दाखेरि त्यसलाई चाहिँ सराप लागोस् मेरो 42वटा दाँतको। गर्दा त्यसो गर्दाखेरि तपाईँको हाम्रो मेयर साहबले जसरी यहाँनिर अहिले पाठा र पाठीले यसरी गर्दाखेरि तपाईँको के अरे ढुङ्गा हान्ने, खुट्टा तान्ने, हाम्रो मेयर साहबले खुट्टा तान्नुको बदला पाइप तान्ने, ढुङ्गा हान्नु बदला ढुङ्गा बोक्ने गरेर यस्तो खाले अभियान ल्याउनु भएको छ। मेयर साहबलाई फेरि पनि भित्रबाट मेरो आत्माबाट चाहिँ धेरै मुरी होइन भकारी धन्यवाद।
खोलिदिन्छ भनेको थियो, भनेको थियो होइन ल भन्नु तिमीलाई मैले अनुमति दिनुपर्छ ल, तिमीले भनेको धन्यवाद छ कहाँ रहेछ?
गर्दाखेरि 84 आइसक्यो, हामी नेपाली गर्दाखेरि विचार गरौँ है साथीहरू। अनि मैले तपाईँ हामीले राष्ट्र मातृभूमि र जन्मथलोलाई जसले विकास गर्छ त्यो हो मेरो पार्टी।
ए ल ल ल ल
फेरि मेरो पार्टी छैन, जसले गर्छ त्यो हो। गर्दाखेरि प्लिज my dear, विश्व नेपालमा विश्वमा बसे हाम्रो नेपाली दाजुभाइले तन मन धनले चाहिँ तन मन धनले जे गच्छे अनुसार सक्दो चाहिँ सकौँ भन्ने मेरो अनुरोध यता मार्फत नै भन्दै कम्ती बोलेर सर्ट एन्ड धन्यवाद, thank you.
धन्यवाद। अब बहिनीको हजुर केही भन्नुहुन्छ न बहिनी? हजुरको केही कुरा छ भने राखिदिनु। हजुर ल, हजुर हजुर ठिकै छ हजुर म्याम।
ठिकै छ। अब म चाहिँ के भन्नु र होइन, जे जस्तो भए पनि हाम्रो धरानलाई चाहिँ यसरी नराम्रो दृष्टिले नहेरौँ होइन।
हजुर हजुर
अब हामीले यसरी सहयोग गर्दैछौँ, त्यो सहयोगलाई स्वीकार्नु पर्यो अरू विरोधीहरूले पनि होइन त। पानी भनेको हामी सबैले खानु सक्नु र पिउनुपर्छ। त्यसैले गर्दा हामी यति टाढो काठमाडौँ बसेर पनि धरानको मायाले गर्दाखेरि होइन मेयर साहबलाई पर्खेर यहाँसम्म बस्यौँ। त्यसले गर्दा अबदेखि चाहिँ पाइप काट्ने खालको सोच पनि नराखिदिनु होला विरोधीहरूले चाहिँ। अनि अर्को कुरा जसरी हुन्छ
हजुर, यो खोलातिर आइपुगेको छ सर। अब भोलि सेलिब्रेसन हुन्छ सर, भोलि खोलामा आइपुगेको।
समुदायमा भयो दुर्गादेवी बाट चारवटा पाइपको लागि के श्रमदान दिएको हो।
भोलि अब मेयर साहबले लगाइहाल्नुहुन्छ, त्यतिखेर हजुरलाई थाहा पाउनु।
हजुर, आफ्ना देशको धरानको हाम्रो सबैको लागि के
हामीले पनि ठ्याक्कै समय थाहा छैन, मेयर साहबले भन्नुहुन्छ सर, उमालाई आउनुहुन्छ। भोलि एकपल्ट कल गर्नु न सर, हामी लगाएको भने यहीँबाट खोला, त्यस्तै खोलामा।
पानी श्रमदान दिएको हो।
हजुर, यसै गरी अब हाम्रो के अरे दाताहरूलाई मेयरज्यूबाट के अरे खदा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सरलाई
हजुर,
मेयर साहब
रवि सरले
खदा कसले लगाइदिएको?
रवि के चामलिङ राई रवि सरलाई पनि सेवा छ।
मेयर साहबलाई बोलाउनुहोस्,
यहाँसम्म, यहाँसम्म, यहाँसम्म,
ए यता
मेयर साहबलाई बोलाउनुहोस्।
यहाँ त होइन,
यता हुन्छ।
यहाँ होइन।
भइसक्यो, पुगिसक्नु भयो यहाँहरू। ल ठुलो धन्यवाद छ यहाँहरूलाई है, खुसी लाग्यो सहयोग लिएर आउनु भएको।
भिडियो नै
ल धन्यवाद यहाँहरूलाई सबैलाई, thank you, thank you so much. ल thank you. ल thank you
Welcome
यहाँसम्म।
उहाँलाई पनि। ल यो के अरे धेरै कुरा त छैन मेरो केही पनि होइन, म यहीँबाट बोल्छु, यहीँबाट बोल्छु।
होइन हजुर, यता एकछिन आउँछ।
अहिले भरे फोटो चाहिँ त्यहाँ खिच्छु।
ए
केही छैन, यहाँहरूलाई धन्यवाद छ। मैले केही बुझाउन चाहन्न तपाईँहरूलाई, केही कुरा भन्नु भनेको मैले मिडिया मार्फत अरूलाई भन्ने हो, तर अब लगभग बुझि पनि सके जस्तो लाग्छ। अब थुप्रै भयो, पहिला थुप्रै कराइन्थ्यो, अहिले पनि कराइराखेकै छु है, अब कराइराखेकै छु। हामी तबसम्म कराउँछौँ जबसम्म समाजले राम्रोसँग बुझ्दैन। म त लाग्छ अब बिस्तारै बुझ्छ होला भन्ने लाग्छ। तपाईँहरूले चाहिँ बुझेरै आउनुभयो, नबुझी किन आइन्थ्यो र एका बिहानै पैसा दिँदै किन आउनु होइन? सबैको समय छ। विश्वमा कोही पनि अहिले यो युनिभर्समै कोही पनि फुर्सदमा छैन होइन। यो बिरालो हेर्छु कम्प्युटर बिजी छैन, हेर्छु झिङ्गा हेर्छु उडेको उडेकै देख्छु, पृथ्वी नै घुमिराखेको छ, सारा ब्रह्माण्ड घुमिराखेको छ। भन्नुको मतलब सबै बिजी नै छौँ हामी। तर के कुरामा बिजी हुने भन्ने कुरा मात्रै। काम पनि थुप्रो रहेछ, काम सकिँदैन, मैले बुझेको छु। बाजेले काम नसिद्धाएर बाउले काम गर्नु पर्यो, बाउले गरे नसिद्धाएर नै हामीले गर्नु परेको छ। हामीले काम सक्दैनौँ, त्यसले गर्दा छोरा नातिले पनि गर्नुपर्छ। काम सकिँदैन। कति विकास गर्ने भन्ने पनि कुनै सीमा छैन। विकास र आकाश एउटै हो है। जति माथि गए पनि आकाशको लिमिट हुँदैन। यहाँ म आकाश पुगेँ भन्ने हुँदैन, त्यो गएको गएकै गएको गएकै होइन, यानमै गएको, रकेटमै गएको गएकै होइन, जन्मेदेखि बुढो भइन्जेल मरिन्जेल त्यही रकेटमै यात्रा गर्दा पनि आकाश पुगिँदैन। त्यही छ। हामी त्यो समयको एउटा ऊ मात्रै हो। कतिले भन्छ समय छैन, समय छैन भन्छ। हामीसँग समय हुँदैन, हामी चाहिँ समयमा हुन्छौँ। अबको 50 वर्ष पछाडि हर्क साम्पाङले यो धरतीमा खोज्दा हुँदैन होइन, समयसँगै गइसक्यो होइन। ठुल्ठुला मान्छेहरू होइन, प्रख्यात मान्छे, कुख्यात मान्छे, जेसुकै बोले पनि उनीहरू समयसँगै आए, समयसँगै गए। हामी पनि त्यही हो। त्यसले गर्दाखेरि मसँग समय छैन भन्छन् मान्छेले, समय हामीसँग कहाँ हुन्छ? कोहीसँग हुँदैन। हामी चाहिँ समयमा हुन्छौँ। त्यसले गर्दाखेरि अब त्यो चिजहरूलाई पनि बुझेर हामीले चाहिँ अब केही गरौँ भन्ने लागेको छ, र यहाँहरूलाई पनि लागेको रहेछ, त्यसले गर्दा त आउनुभयो होइन, नत्र किन आउनु भन्ने। र अहिले पनि म चाहिँ उता माथि त्यो पोखराको पानीको त्यो एयर लिकहरू गराउँदै यहाँ साथीहरूसँग गएको पोखरा। काम गरौँ भन्छु म चाहिँ, त्यही हो। सहर बजारभित्र मात्रै नबसेर काम सानो हुँदैन, कुनै पनि काम सानो हुँदैन, काम कामै हो होइन। फोहोर टिप्ने, म बिहान आउँदै त्यहाँ फोहोर टिप्छु, यहाँ घरदेखि यहाँसम्मको फोहोर टिप्छु। अहिले पनि टिपेँ त सिगरेटको फुटाहरू होइन, प्लास्टिकको झोलहरू। प्रमुख हो नगरको पदीय हिसाबले मभन्दा मासतिर कोही छैन, मै हो यो सबभन्दा ठुलो मान्छे, the senior most पोजिसनमा छु म। तर म नालाहरू पनि सफा गर्छु।
अहिले पत्कर सोरेर आउँदैछु, यी खुकुरी भिरेर धुलै धुलो छु होइन, जुत्ता त्यहाँ छ। आहा, हातमा अब फोका उठ्दैन, यहाँ देखाउँदा हुन्छ फोका उठ्दैन, यो काँध बस्यो नगर प्रमुखको हातमा बन्चुरो चलाउने होइन, बन्चरेको जस्तो भएको छ। यो सबै के हो त? कर्म। कलम मात्रै चलाएर देश बन्दैन, कम्प्युटर मात्रै चलाएर देश बन्दैन, भाषण मात्रै गरेर देश बन्दैन होइन। भाषणै गर्नुपर्छ भने यो देशमा सबभन्दा धेरै भाषण गरिदिन्छु म है, एक वर्ष ननस्टप भाषण गरिदिन्छु, तर त्यो भाषणले बन्छ त देश? बन्दैन। त्यसले गर्दा यसो खोर्सानीको के अरे बाटोको ढिलकमा खोर्सानी फलाउँछु, प्रत्येक दिन देखाउँछु। त्यो नेपाली समाजले सिक्छ कि भनेर, सिक्छ कि भनेर है। त्यहाँ मैले गुलाबको फुल पनि रोप्न सक्थेँ होला है, किन नरोपेको त भन्दाखेरि गुलाबको फुल चाहिँ खानु हुँदैन, खानेकुरा हाम्रो छैन है। नेपालमा खानेकुराको सर्टेज है, भारतबाट प्याज नआओस् त के हुन्छ है, गोलभेडा नआओस् के हुन्छ। अब त धान पनि उतैबाट आउनु पर्यो। त्यसले गर्दाखेरि कृषि सबभन्दा ठुलो कुरा हो। कतै सिक्छ कि भनेर खुकुरी भिरेर हिँडेको, नत्र नहिँड्दा पनि हुन्थ्यो। मैले भनिनँ, एसीवाला गाडी छ मेरो, घरमै लिनु आउँछ बोलाउँदा, 24 घन्टा त्यो गाडीमा म चाहिँ हिँड्न सक्छु। अफिसभित्र पनि एसी छ। 5 वर्षसम्म एसीमा भित्र बसेर गोरो भएर हिँड्नु पर्थ्यो नि त म त होइन, किन कालो भएर हिँडेको भन्दा कतै सिक्छ कि भनेर, कतै सिक्छ कि भनेर। किनभने यो समाजमा यसो गर है भन्दा गर्दैन मान्छेले, आफूले गरेर देखाउनु पर्छ अनि चाहिँ हो रहेछ भनेर मान्छे आउँदैन। आज मैले श्रमदान अभियान अफिसमा बसेर जाऊ है गर है, उता कोखा खोलामा रिलिफ गर, राति जाऊ त्यहाँ होइन, फायर लेन बनाऊ भनेर भनेको भए घरमा बसेर अफिसमा बसेर गर्थे त केटाहरूले, गर्दैन त्यो चिज हो।
गर्दै।
र यो सबै कुराहरू बुझ्न जरुरी छ। अब नेपाली समाजले बुझ्छ कि बुझ्दैन? मैले तपाईँहरूलाई सुनाएको होइन त, मिडिया मार्फत सुना, मिडिया छ नि त, त्यसले गर्दा त्यहाँ चाहिँ सुनाएको है। अब हरेक नेता म जस्तो यसरी हिँड्नुपर्छ चप्पलमा होइन, यति बिजी भयो खुट्टाको नङ रहेछ जुत्तामा अघि ठोकेर खुकुरीले काटेर आएको, त्यतातिर हेर्ने फुर्सद छैन मलाई होइन। अब 10 बजी अफिस पुग्छु, भ्याइ नभ्याइ काम हुन्छ, त्यहाँ सबैको काम सकेर फेरि खोला गइहाल्छु है। यसरी काम गर्नु पऱ्यो नि, गफ गरेर होइन, चिल्लो चाप्लो फोको फालोमा हिँडेर देश बन्दैन। त्यो क्यारेक्टर एउटा क्यारेक्टर हो हर्क साम्बाङ होइन। हर्क साम्बाङ भनेको एउटा क्यारेक्टर हो क्या, त्यो क्यारेक्टरले केही सिकाउनु खोजिरहेछ, तर अब नेपाली समाजले सिक्छ कि सिक्दैन है। नत्र भने म चाहिँ नीति बनाउँदै, बजेट बनाउँदै, यसो योजना बनाउँदै हेर्दै हिँड्ने मान्छे हो क्या, उता गर उता गर भन्ने हो है। लगभग 500 जना कर्मचारी छन्, उनीहरूलाई चलाएर काम गर्ने हो मैले, ठेक्काहरू लगाएर ठेकदार मार्फत गराउने हो नि होइन। कहाँको कहाँको भिरमा त झुन्डी हिँडेको चमेरा जस्तो है, क्या गरी हिँडेको। मैले अस्ति पनि भने हाम्रो देश हराएको छ, त्यो देश खोज्दैछु। आज बिहान पनि खोजेर आएँ, एक मेलो खोजेर आएँ। हाम्रो देश छैन, हराएको छ। यो देश खोज्नका लागि हामी पाखा भित्तामा, खोला खोलीमा, खेतबारीमा जोतिनै पर्छ, होइन भने देश भेटै। हामीलाई लाग्छ नेपाल छ, मेरो नागरिकता छ यस्तो भने होइन, हराइसक्यो, छैन। मलाई त लाग्दैन त्यस्तो होइन। दुई छाक भात खानकै लागि विदेश जानुपर्छ, अनि देश छ त हामीसँग? छ? यहाँ घरै पछि सोध्यो भने तपाईँको सबै बेरोजगार छ, अनि देश छ त? छ। गाउँ हेऱ्यो गाउँ बाँझो होइन, तराई हेऱ्यो तराई बाँझो, कसले काम गर्ने? त्यसले गर्दाखेरि अब यो गफ गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ हो। र त्यो क्यारेक्टरमा बाँचिराखेको मान्छे हो म चाहिँ, र त्यही कुरालाई तपाईँहरूले मन पराउनु भयो जस्तो लाग्छ। नत्र किन आउनु र पैसा लिएर होइन, दुःख गरेर कमाएको पैसा, रगत पसिना र आँसु होइन, को कमाइ हो नि त्यो होइन। विदेशमा बसेर बिचरा रुँदै रुँदै काम गरिरहेछ त्यहाँ मान्छे, मलाई थाहा छ।
सजिलो छ होइन।
नसकेर झुन्डेर मरेर।
कोरिया गयो पैसा कमायो भन्छ, आमा कोरियामा गएर 17 घन्टा काम गरेको थाहा पायो भने खुट्टा यत्रो निलो सुनिन्जेल साथीहरूले काम गरिरहेको छ फ्याक्ट्रीमा, होइन? त्यो त देखाउनु भयो त उसले देखाउँदैन, होइन? त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ नि काम गरेर आएर मान्छेले कति काम गर्दा गर्दै हात चुट्टेको छ, मेसिनले लग्यो भन्छ, 5वटा औँला छैन, कतिको यहीँ छैन, कति कुटाइ खाँदै गरेको भिडियोहरू आउँछ, है? विदेशीले कुट्दै गरेको भिडियोहरू आउँछ, विशेष मलेसियातिरको साथीहरू बडो मन रुन्छ। त्यसरी कुटाइ खाँदै खाँदै रुँदै रुँदै पसिना बगाउँदै कहिले रगत बगाउँदै कमाएको पैसा, होइन, त्यसै तपाईँको चाहिँ नि यहाँहरूले सहयोग गर्नुभएको छ छैन, त्यो केही देखेरै गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले धेरै भनिरहनु पर्ने आवश्यकता पनि छैन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्ने छ। र भोलि हाम्रो कोकाको पानी आइसकेको छ। भोलि श्रमबार 2081 सालको चाहिँ नि चैत्र महिनाको 23 गते भोलि चाहिँ हाम्रो त्यहाँनिर सेलिब्रेसन हुन्छ। अलिअलि पाइप जोड्ने कामहरू कर्मचारी भाइहरूले गरिहाल्छन्। हामी चाहिँ त्यहाँ सेलिब्रेसन हुन्छ र 8-9 बजीको समयमा त्यहाँ हामी भेला हुनेछौँ र व्यापक रूपमा चाहिँ नि हाम्रो त्यहाँनिर भोलि चाहिँ पानी सेलिब्रेट गर्ने, कोका खोलाको पानी हुन त पोहोर परारै आइसकेको हो र दोस्रो श्रमायोजनाबाट आएको पानीले स्वागत गर्ने भन्ने हाम्रो कार्यक्रम रहन्छ। त्यसमा सबैजना आउनु होला, होइन? सबैजनालाई म त्यहाँ स्वागत पनि गर्न चाहन्छु, निम्ति पनि गर्न चाहन्छु। यो चिज छ टाइम फर चेन्ज भनेर त्यहाँनिर मेरो त्यो देख्छु, चुनाव लड्दाखेरि त्यो स्टिकर त्यो पनि कसैले छापिदिएको हो है, मैले खर्च गर्नु त्यति परेन, एकजना शुभचिन्तकले छापिदिनु भएको छ, हाम्रो विकास सोनी भन्ने सरहरूको टिमले। टाइम फर चेन्ज, हामीले चेन्ज ल्यायौँ कि ल्याएनौँ भन्ने कुरा है। चेन्ज भन्ने कुरा देखिने यत्रो ठुलो होइन, महसुस गर्ने कुरा हो। आज धरानमा हर्क साम्पाङ निर्वाचित भएर आएदेखि सोसल चेन्जहरू भयो, युवामा उत्साह आयो आएन, आम जनतामा आशा आयो कि आएन, खानेपानीको चाहिँ नि समस्यामा समाधान पूर्ण रूपमा नभए पनि पोहोर परार म आउनु अगाडि असोजदेखि यहाँ ट्याङ्कर चल्थ्यो, पुरै व्यवसाय हुन्थ्यो। अहिले यो कुन महिना हो?
चैत्र
चैत्र। तपाईँहरूको मुखबाट सुन्न चाहेको मलाई थाहा छ, होइन? चैत्रको महिनामा पनि हामीले चाहिँ नि होइन मेन्टेन गरेर खुवाइराखेको छौँ। यो चेन्ज हो है। म आइसकेपछि उद्योगहरूको परिकल्पना भयो धरानमा, उद्योगहरू खोलिरहेछ, सञ्चालनमा आउनेछ, होइन? आज चाहिँ नि युवालाई होइन एउटा चेतनाले उठाएर श्रमसँग हामीले जोड्न खोजिरहेका छौँ, जोडिरहेका छौँ। हिजो एभ्री स्याटरडे होइन भेरेटारतिर ए रमाइलो गर्नु जाउँ भन्ने मान्छे आज कहिले शनिबार आउँछ र श्रमबार आउँछ र ढुङ्गा बोक्न जाउँ म भनेर चाहिँ नि होइन त्यो जागरण आएको। यो चेन्जहरू हामीले ल्याएका छौँ, टाइम फर चेन्ज। पहिला म आउनु अगाडि यस्तो अभियान थियो र है, 1 रुपियाँ ट्याक्स तिर्दाखेरि पनि ए त्यो भ्रष्टाचारीले खाइहाल्छ होला नतिरौँ बरु भन्ने खालको चाहिँ नि आम जनताले आज बिहानै लाखौँ लाख रुपियाँ लिएर चाहिँ सहयोग लिएर आउनु भनेको के हो त्यो?
थिएन।
That is the change. Feel गर्नुपर्छ है, फिल गर्नुपर्छ। चेन्ज भन्ने कुरा यत्रो ठुलो होइन, हेर्ने कुरा होइन, हेर्ने कुरा पनि हो केही, तर फिल गर्ने कुरा चाहिँ होइन, सोसल चेन्ज चाहिँ सबभन्दा ठुलो चेन्ज। हाम्रा बाटाहरू हेर्नुहोस्, पहिला यहीँ ट्र्याक्टर भाँचिन्थ्यो, खाल्डा धेरै भयो, त्यहाँ त मैले फुल रोपेको, कहिले टाल्दैन, बाक्लो टाल्यो। बाटाहरूको स्तर उन्नतिहरू हामीले हेर्नुहोस् गरिरहेको। तथापि विकास र आकाश एउटै हो होइन, जुन कहिले पनि पुरा हुँदैन, सकिँदैन, यो विकास त कहिले पनि सकिँदैन। तर के गर्ने, कति गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा फरक पर्ने कुरा हो र त्यति मात्रै कुराहरू र तर चेन्ज हामीले लिएका छौँ र त्यसका लागि पनि यहाँहरूले साथ सहयोग गर्नुभएको छ। धराने जनतालाई म सहयोग के अरे सबैभन्दा पहिला त तपाईँहरूले मतदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। त्यस पछाडि श्रमदान गर्नुभयो, त्यसका लागि पनि धन्यवाद है। यो सबै कुराको लागि
धन्यवाद दिन चाहन्छु। शुभ दिन रहोस्। नमस्कार। जय होस्।